सुटिङ
सिध्याउनु पर्छ गुरु।
कसरी अनि जबरजस्ती सिद्ध्याएर भएन अनि।
वेदरले पनि
ल ल ल
ल आगो बालिहाल चाँडै ल।
आज चाहिँ हामी हैन, आज चाहिँ हाम्रो यो दोस्रो दिन रहे, तेस्रो दिन रहेको छ साझा घरको सुटिङ, जुन चाहिँ वातावरण मन्त्रालयले यो पोल्युसन सम्बन्धी विभिन्न स्टोरीमा चाहिँ सिरियल बनाइरहेको छ र यो चाहिँ जेठको पहिलो हप्तादेखि नै एनटिभीमा आउने वालामा रहेको छ यो सिरियल चाहिँ। पक्कै पनि सबैजना अहिले यो युट्युब पवन केसी युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई जानकारी दिउँ भनेर हामी चाहिँ यो युट्युबको लागि भिडियो बनाइरहेका छौँ। एकदम रमाइलो भइरहेको छ, मौसम पनि एकदम रमाइलो छ। यता वेदर पनि देखाइदिनु न यता होइन, सिनहरू नै एकदम रमाइलो छ। हामी चाहिँ भक्तपुरको बिरुवा भन्ने ठाउँमा आएर चाहिँ यो साझा घरको सुटिङ गरिरहेका छौँ र यो सुटिङको सुटिङ रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र आफ्नै मोबाइलबाट खिचिरहनु भएको छ पवन केसी, हाम्रो यस सिरियलको डाइरेक्टर हुनुहुन्छ पवन केसी। उहाँले आफ्नो च्यानलको लागि आफ्नै मोबाइलबाट भिडियो क्लिपहरू बनाइराख्नु भएको छ। कृपया सबैजनालाई देखाइदिनु हुन अनुरोध गर्दछु।
तपाईँको रोल कस्तो छ यसमा?
साझा घर भन्ने बित्तिकै उहाँले अघि भनिसक्नु भइसक्यो, यो चाहिँ वातावरण सम्बन्धी भनेर। यसमा चाहिँ मैले पहिला सुरु फोहोर फ्याल्छु, अनि मिसको सजेसनमा फेरि म आफू परिवर्तन हुन कोसिस गर्छु।
र मिस चाहिँ
र मिस चाहिँ उहाँले हुनुहुन्छ,
पक्कै पनि मैले चाहिँ सबैजना यहाँ फोहोरहरू फाल्ने अनि त्यहाँबाट आफ्नो टोलमा दुर्गन्धित बनाउने व्यक्तिहरूलाई चाहिँ एकदम
ल ल ल आइसक्यो दाइ, बनिसक्यो ल।
कडाभन्दा कडा सजाय दिनुहुन्छ उहाँले।
कडा भन्दा कडा सजाय पनि दिन्छु र गाली गरिहाल्छु के म मान्छे जस्तो छु होइन, मैले पनि त्यस्तै क्यारेक्टर पाएको छु। कसैले फोहोर फालेको देख्यो भने मलाई रिस उठ्छ, कसैले रोडमा थुकेको देख्यो भने मलाई रिस उठ्छ। र म सिरियलमा मात्र होइन कि बाहिर पनि यसको विरोधी नै थिएँ र सिरियलमा पनि यसको विरोधी नै छु। एकदम खुसी लागिरहेको छ। धन्यवाद।